यति बेला हामीसँग हुनुहुन्छ राजनीतिज्ञ पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धर्मगुरु भनेर चिनिएका भाइरल झाँक्री प्रकाश भुजेलको गाडी दुर्घटना भएछ। यो घटना तपाईँले सुन्नुभयो कतै?
यो एकदमै दुःखदायी घटना। म बिरामी अवस्थामै मैले जब यो घटनाको विषयमा जानकारी पाएँ, मेरो आँखाबाट आँसु बग्यो। म मृतकप्रति हार्दिक श्रद्धाञ्जली भन्छु। नारायण नगरकोटीजी मैले चिनेकै मान्छे हो। उहाँको फ्यामिलीसँग म किप इन टचमा थिएँ। मेरो घरबाट धेरै टाढा छैन उहाँको घर र उहाँको राजनीतिक पृष्ठभूमिसँग पनि म परिचित थिएँ। अनि उहाँका आफन्तजनहरू पनि मेरो सम्पर्ककै व्यक्ति हुन् र उहाँको मिसेसलाई चाहिँ मैले व्यक्तिगत रूपमा चिनेको थिइनँ, भेटेको थिइनँ। अब अहिले नारायण नगरकोटीजीलाई त हस्पिटलले डिक्लेयर गरेको हुनाले हामीले उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्यौँ र भेन्टिलेटरमा रहेको उहाँको धर्मपत्नी जसको अवस्था अझ नाजुक मानिएको थियो, उहाँलाई चाहिँ हस्पिटलले अहिले पनि भेन्टिलेटरमा राखेको हुनाले भगवान्सँग प्रार्थना गरौँ कि 1% मात्रै सम्भावना छ भने पनि त्यो 1% 100%मा बदलियोस् र चमत्कारिक ढङ्गले उहाँको जीवन, उहाँले पुनर्जीवन पाउनुहोस् र उहाँको ज्यान बचोस्। हुन त कतिले यो घटनालाई जस्तो ड्राइभर शम्भु जसरी चितवनमा चुनाव भइरहँदाखेरि रवि लामिछानेजीको ड्राइभर मृत घोषणा नगरेको मात्रै हो, भेन्टिलेटरमा राख्ने एउटा प्राविधिक टेक्निकल बहाना हो भनेर भन्थे। त्यसै गरी अहिले कतिपय मान्छेहरूले उहाँको जिन्दगी त रहेन तर पनि हस्पिटलले मृत्यु घोषणा नगरेको भन्छन्। अलक्षिणा कुरो गर्नु हुँदैन। हामी अहिले पनि भन्छौँ, अब उहाँको पेटमा बच्चा थियो थिएन त्यो हामीलाई थाहा हुने कुरा भएन, हस्पिटलले भन्ने कुरा हो।
बच्चा नभएको मेडिकल रिपोर्ट आयो अरे भन्ने जानकारी आयो भर्खरै।
यो पनि रहेकै कुरा हो। फाइनल रिपोर्ट हस्पिटलबाट नआएको हुनाले आधिकारिक ठाउँको रिपोर्ट बिना हामीले बोल्नु पनि हुँदैन।
हो हो।
र उहाँलाई जो मृतक हुनुहुन्छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली र परिवारप्रति, परिवारजनप्रति गहिरो शोक संवेदना, उहाँको आत्माले चिर शान्ति पाओस् यही कामना गरौँ। र यो जुन एकदमै कहाली लाग्दो खतरनाक जुन गाडी दुर्घटना भयो, कारको ठक्कर भयो, त्यसपछि सम्बन्धित व्यक्तिलाई पनि कानुनले अनुसन्धान गरिरहेको छ र प्रकाशजीको हकमा पनि अब राज्यको अनुसन्धानको दायरामा हुनुहुन्छ। अब दुधको दुध पानीको पानी छुट्याउने अधिकार लिएका अख्तियार प्राप्त निकायले उहाँमाथि अनुसन्धान गरिरहेका छन्। मुद्दा पनि अदालतमा पेश भएको, मुद्दा भन्नु अहिले त पेश भएको छैन, उहाँलाई अनुसन्धानको निम्ति प्रहरीले म्याद थप गरेर हिरासतमा राखेको अवस्था छ।
पक्कै पनि यो अत्यन्तै दुःखदायी घटना हो। जसले दुर्घटनामा ज्यान गुमाए उनीप्रति हाम्रो पनि श्रद्धा सुमन छ। र दुर्घटना कसैले पनि जानीबुझी गर्दैन, भवितव्य हुने कुरो नै हो र यसमा हाम्रो भन्नु केही छैन। अब तर कतिपयले चाहिँ पक्ष विपक्ष लिएको देखियो, कसैले कसैको पक्ष कसैले कसैको पक्ष लिने, यो अति रञ्जित तरिकाले चाहिँ अगाडि बढेको देखियो। यो अति रञ्जित बनाउनु पर्ने खालको घटना हो र?
होइन, हामीले राज्यका आधिकारिक निकायहरूबाट प्राप्त भएका, खास गरी प्रहरी प्रशासन र कानुन व्यवसायीहरूबाट प्राप्त भएका सूचनाभन्दा बाहिर जानु हुँदैन। मैले जहाँसम्म मिडिया रिपोर्ट मात्रै होइन, सम्बन्धित ठाउँबाट सम्बन्धित सरकारवाला निकायबाट प्राप्त गरेको सूचना अनुसार सवारी ज्यान केसमा यो मुद्दाको प्रक्रिया अगाडि बढ्दैछ। त्यहाँ क्षतिपूर्तिका पनि कुराहरू छन् भन्ने सुनियो। यसलाई अतिरञ्जित गरेर मिडियाबाजी गर्ने, हाहाकार गर्ने यो प्रवृत्ति ठिक भएन, किनभने दुधको दुध पानीको पानी छुट्याउने अदालत छ।
हो।
यसको बारेमा निष्पक्ष अनुसन्धान गरेर प्रतिवेदन पेश गर्ने, मुद्दा पेश गर्ने प्रहरी छँदैछ र हामीले बिचमा अजासु भएर बाटो पल्टिएर यो विषयमा अतिरञ्जित मिडियाबाजी गरेर पक्ष र विपक्षी भनौँ, मृतकको हृदयमा अझ गहिरो घाउ लगाउने, मृतकको परिवारको हृदयमा चोट लगाउने वा कुनै पनि पक्ष विपक्षमा तर्क कुतर्क गरेर उछलकुद गर्ने, मिडियामा यसलाई एकदम सेन्सिटाइज गर्ने, मिडिया ट्रायल गर्ने काम चाहिँ बन्द गरौँ।
पक्कै पक्कै पनि जो पीडित हुनुहुन्छ पीडितले क्षतिपूर्ति पाउनुपर्छ। प्रचलित कानुनअनुसार, नेपालको प्रचलित संविधान र कानुनअनुसार के कति पाउनुपर्ने हो त्यो पाउनुपर्छ र प्रचलित नियम कानुन र संविधान बमोजिम नै जो पीडक भनिएको छ, जो हुन त अघि भवितव्यको कुरा आयो, भवितव्य भए पनि पीडक नै मानिन्छ र उनलाई पनि प्रचलित कानुनअनुसार नै हुन्छ। यसमा हामी धेरै टिका टिप्पणी गर्न चाहेनौँ। म अलिकति यता आउन चाहेँ सर, जस्तै अहिले नेपालकै सबैभन्दा बढी कमाउने फिल्म बनेको छ साराङ्गी, होइन, पूर्णबहादुरको साराङ्गी। यो नेपाली फिल्म इन्डस्ट्रीकै र नेपाली फिल्म इतिहासकै धेरै कमाउने, सर्वाधिक फिल्म कमाउने, सर्वाधिक सो पाउने चलचित्र बनेको छ। ठ्याक्कै तपाईँको नाम हेर्दा र कथावस्तु हेर्दा त त्यस्तो नहोला कि युवा पुस्ताले नरुचाउला कि भन्ने खालको फिल्म, तर अत्यन्तै लोकप्रिय, अत्यन्तै हिट, सुपर डुपर बन्यो। यसलाई कसरी लिनुभएको छ तपाईँले?
यो एउटा त फरक धारको सिनेमाको एकदमै राम्रो स्कोप हुन्छ। अब एउटै टाइपको स्टेरियो टाइपको मुभी हेरेर रेटोरिक टाइपका ज्ञान लिइरहेका अथवा मनोरञ्जन लिइरहेका दर्शकहरूलाई एकदम मोनोटोनस भइरहेको बेला यो एन्टी करेन्ट डिफ्रेन्ट धारको मुभी आयो। नाम पनि यसको टिपिकल छ, पूर्णबहादुरको सारङ्गी। र यो पिता र पुत्रको कथा हो। हुन त सङ्ग्राम बहादुर भन्ने एउटा उपन्यासबाट यो प्रभावित भएको भन्ने कुरो पनि त्यहाँ आएछ।
ए
अब प्रभाव त हेर्नुहोस्, एन्टन चेखवको कथाबाट बीपी कोइराला प्रभावित थिए। बीपी कोइरालाको शत्रु कथा नै चेखवको द बेटबाट प्रभावित भएको बाजी कथाबाट भन्ने कुरा आएको थियो। प्रभाव अथवा त्यसको कुनै कथाको कुनै उपन्यासको हुबहु डिटो कपी गरेको हो कि प्रभाव परेको हो कि वा संयोग हो, जस्तो कतिपय कुरा तपाईँले सोच्ने र मैले सोच्ने उस्तै उस्तै भइदिन सक्छ, यस्ता अद्भुत संयोगहरू हुन सक्छ। अनि अब अर्को कुरा के छ भने दयाहाङ राईजीको गहिरो सङ्गत प्राप्त गरेका प्रतिभावान कलाकार विजय बरालजी, उहाँको अत्यन्तै राम्रो अभिनयले सिँगार्यो र त्यो जो बच्चाको अभिनय गर्ने बाबु पनि असाध्यै राम्रो हुनुहुँदो रहेछ। मैले त ट्रेलर हेरे हो, मेरो फ्यामिली त अब फिल्मै हेर्न जानेमा छ।
ए
अहिले मेरो स्वास्थ्य अवस्थाको कारण मैले फिल्म हेर्न चाहेर पनि सक्दिनँ, म हेर्छु अवश्य पनि।
हजुर,
अब विभिन्न प्लेटफर्ममा हेर्न सकिन्छ, ओटिटी प्लेटफर्ममा पनि आउन सक्छ, भोलि युट्युबमा पनि आउन सक्छ। अहिले त फिल्म हलबाट उत्र्यो, ओहो हत्तेरिका मैले हेर्न पाइनँ भनेर पश्चाताप गर्नु पनि छैन। तर म यति कुरा भन्छु कि पूर्णबहादुर सारङ्गीले आजसम्म बक्स अफिसका सबै रेकर्डहरू तोड्यो र नेपाली फिल्म जसमा 2-3 करोड 4 करोड लगानी हुन्छ बढीमा, त्यसले 27 करोडभन्दा बढीको ग्रस कलेक्सन गरिसक्नु भनेको यो अनौठो कुरा हो।
तोडेको छ।
यसमा पनि हिन्दी फिल्मको अतिक्रमण परेको, कुनै प्रचार नभएको, खासै प्रचार थिएन नि, जस्तो नाङ्गो गाउँको पनि प्रचार थिएन, त्यसले तहल्का मचाइदियो होइन।
हो हो।
जारीको पनि खासै प्रचार थिएन, त्यसले सुपर डुपर हिट भयो। त्यसकारणले अब विजय बरालको अहिलेको जुन क्षमता प्रतिभा छ त्यो जबरजस्त छ। र हुन त कतिले के भनेका छन् भने गरिबको आँसु बेचेर धनीहरूले धन कमाए पनि भन्छन्, यो न्यारेटिभ्स निर्माण गरेका छन्। संसारमा हुने नै त्यही हो, साहित्य पनि त्यसै गरी लेखिएको बिकिएको छ, सिनेमा पनि त्यही छ होइन। त्यसकारण यो बजार हो, बजार पहिल्याएर बजारमा जे बिक्छ त्यो दिने एउटा ट्रेन्ड हुन्छ। त्यो मान्छेलाई रुचि छैन, खाए खा नखाए घिच शैलीमा दिने मुभीहरू सिनेमाहरूले चाहिँ अब गति नतिजा ल्याउँदैन। जस्तो रामायण जस्तो अति महत्त्वकाङ्क्षी बहुप्रचारित होइन, पल्सालाई एकदमै राम्रोसँग प्रस्तुत गरेको भनिएको फिल्मले पानी पिउन पाएन त भन्दिनँ, केही कलेक्सन गर्यो तर सोचे जति गरेन। अब छक्का पन्जाबले सबै खाले रेकर्ड तोड्छ भनेको बाह्र गाउँले उछिन्यो, बाह्र गाउँको पनि सबै रेकर्ड यसले तोड्यो पूर्णबहादुर सारङ्गी।
हो।
अब ओभरसिजमा पनि, अब्रोडमा पनि, विदेशमा पनि यसको भव्य प्रदर्शन हुँदैछ। अब अहिले त यस्तो भइसक्यो कि पूर्णबहादुर सारङ्गी नहेर्ने त नेपाली नै होइन कि जस्तो भइसक्यो।
होइन जस्तो। हजुर, जस्तै अब यस्ता फिल्महरूबाट हामीले के बुझ्न सकियो भन्दाखेरि, जस्तै पूर्णबहादुरको सारङ्गी, जारीहरू, कबड्डीहरू, यो फिल्महरू हेरिरहँदाखेरि हिरो हुनलाई अथवा फिल्म सक्सेस हुनलाई अनुहार होइन, मिलेको चटक्क मिलेको जिउज्यान होइन, कला हुनुपर्ने रहेछ, अभिनय हुनुपर्ने रहेछ। त्यो मिलेको जीवजन सर्लक्क महिलाको हो भने कोको कोला फिगर, केटाको हो भने चाहिँ बडी बिल्डर सिक्स प्याक भन्ने कुरो चाहिँ आँखाको पवित्र हेर्नलाई चाहिँ एट्र्याक्सन छ, आकर्षण छ, तर बिक्नलाई चाहिँ कला नै हुनुपर्ने रहेछ।
हो
जस्तै सुन्तलाको बनोट चिल्लो छ, राम्रो छ, तर भित्र अमिलो छ। तर बाहिर बोक्रा जर्रो देखिन्छ होइन, रुखो देखिन्छ, कच्चा कुचुक पर देखिन्छ, तर भित्र गुलियो छ भने जस्तै भित्र गुदी नै हुनुपर्ने रहेछ होइन।
हो हो
जुन थिएटरबाट आएका कलाकारहरू पनि देखियो, जस्तै दयाहाङ राई होइन, विजय बरालहरू थुप्रै हुनुहुन्छ, बुद्धि तामाङहरू हुनुहुन्छ, विपिन कार्कीजीहरू होइन।
हो।
उहाँहरूलाई हेर्दाखेरि हिरो हुनुलाई त्यस्तो अहिले चक्लेटी हुनुपर्ने रहेन रहेछ होइन।
त्यो मिथक त करिब करिब 90को दशकतिरै बलिउडमा त तोडिएको हो। हलिउडमा त उहिल्यै हिरो हुन सिक्स प्याक चाहिन्छ,
कोका कोला फिगर।
ज्याङ्गो चाहिन्छ, केटी कोका कोला फिगर, अझ हामी कहाँ आर्यन फेस होइन, एकदमै रूपसी हुनुपर्छ, रूपकी रानी स्वर्गकी अप्सरा जस्तो हुनुपर्छ हिरोनी हुन, हिरो हुन एकदम ज्याङ्गो 6 फुट 6 फुट अग्लो सिक्स प्याकवाला हुनुपर्छ, चक्लेटी अनुहार हुनुपर्छ, शाहरुख सलमान राजेश हमालज्यू जस्तो हुनुपर्छ भन्ने जुन एउटा मान्यता थियो। इनफ्याक्ट अहिले त्यो नेपालमा चाहिँ 60को दशकसम्म यो चलेकै हो यो ट्रेन्ड। जब अलिकति डिफ्रेन्ट टाइपको स्टोरी सानो संसारले भित्र आयो, त्यो बेलाको सानो संसार नम्रता श्रेष्ठको इन्ट्रोड्युसिङ डेब्यू मुभी हो। नम्रता कन्ट्रोभर्सीमा नपरेको भए नम्रताले नेपालका सबै हिरोइनहरूको रेकर्ड तोड्छिन् भनिन्थ्यो होइन। अब नम्रताजीको आफ्नो जिन्दगी छ, उहाँको विषयमा केही टिका टिप्पणी नगरौँ, बेजोड अभिनय हो, बेजोड सौन्दर्य हो। अनि त्यसपछि यो लुट भन्ने फिल्मले त बक्स अफिसका पुराना सबै मानकहरू नै भत्काइदिएछ। त्यहाँदेखि ट्रेन्ड सेन्टर फरक ढङ्गले स्थापित भयो, थिएटरबाट आएका कलाकारहरू नै उत्कृष्ट हुन्छन् भन्ने भयो र त्यो प्रमाणित पनि भयो। दयाहाङ राईजीको भयो, विल्सन विक्रम राईजीको भयो, अथवा यता विजय बराल, यी जति पनि आएछन्। अब पहिला सुनिल पोखरेलहरू होइन, दिग्गज दिग्गज, अब सरोज खनालै थिएटरबाट आएका हुन् भन्नाले अब दुईवटा कुरा हो, फिल्म भनेको इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट मात्र इन्टरटेनमेन्ट भन्ने एउटा 90को दशकको रेटोरिक थ्योरी थियो। अहिले त्यो फरक भयो। अहिले डकुड्रामा टाइपको, डकुमेन्ट्री टाइपको फिल्महरू, रियलिस्टिक अप्रोचका फिल्महरू बिक्न थाले। पहिला के थियो भने 5 सिन फाइट, अनि 4 सिन गाना, 4-6 सिन गाना, अनि त्यसपछि लार्जर देन लाइफ इमेजमा होइन, बोर्डर होराइजनमा एकदमै नाटकीय कस्मेटिक हिरो हिँडेपछि त्यो साउथ र बलिउडमा अहिले पनि छ त्यो, नेपालमा पनि त्यो मसलेदार फिल्म चल्छ पनि होइन। विराज भट्टजीको फिल्म पनि मसलेवाला नै हो क्या, मसलेदार नै हो। त अहिले जस्तो अहिले चाहिँ मान्छेहरूले आजसम्म नहेरेका कुराहरू हेर्न चाहे क्या। अब दर्पण छाया सुपरहिट भयो, तुलसी घिमिरेजी दिग्गज निर्देशक, उहाँले हिरोइन र ब्लड क्यान्सर लगाउनु भयो, हुन त त्यो पनि बलिउडबाट प्रभावित भन्छन्। यता नेपाली फिल्मको एक दर्जन फिल्मले क्यान्सर लगाए, एक दर्जनले पानी पिउन पाएन, हिरोइनलाई क्यान्सर लगाइदिने। अब हेर्नु, एउटा ट्रेन यो सारङ्गी जस्तै हुन्छ, पूर्णबहादुरको सारङ्गी जस्तो। प्रकाश सपुतजीले त्यति महत्त्व दिनु भएन भनियो, मलाई त्यस्तो लाग्दैन, उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो होला। जे होस्, पूर्णबहादुर सारङ्गीको पाठ के हो भने हिरो हुनको लागि, जस्तो हिरो हुन पहिला कस्तो थियो कि भुवन केसीज्यूको जस्तो कि राजेश हमालज्यूको जस्तो मुस्कान, आर्यन फेस त्यो चाहिन्छ भन्ने थियो।
हाउभाउ,
भुँडी त देखि नै नहुने होइन, एकदम ज्याङ्गो हुनुपर्ने।
सिक्स प्याक।
अब तपाईँलाई भन्छु, नेपाली फिल्ममा कैयौँ ह्यान्डसम हिरोहरू आए नि, आए, अहिले पनि आइरहेछन्। जस्तो आफ्नो जमानामा राजेश हमाल जत्तिकै ह्यान्डसम, अझ त्योभन्दा बढी पनि भन्थे रियल देख्नेहरूले, किरण प्रताप, राजेश हमालको आफ्नै भान्जा। के कमी थियो? दुई भान्जाहरू, राजेश हमाल एउटा भान्जा हो भने दीपक रायमाझीको अर्को भान्जा भनेको किरण प्रताप हो। किरण प्रताप र राजेश हमालको आमा दिदीबहिनी, उहाँहरूको आमा दिदीबहिनी हो। किरण प्रतापले प्रेयसी खेलिसकेपछि सुपर हिटै भयो नि प्रेयसी त। तर त्यसपछि खोइ त एकाध के फिल्ममा देखा परे, यो मेरो फिल्ड नै होइन भने गए। किनभने उहाँले स्वीकार्नुभयो कि यो अभिनय भन्ने कुरो छुट्टै हुन्छ है भनेर। राजेश हमालज्यूले तपस्या गर्नुभयो, उहाँसँग क्षमता पनि थियो, महानायकको पदवी डिजर्भ गर्नुभयो। फेरि महानायक भने धेरै किसिमले हुन्छ, जस्तो भारतमा सदीका महानायक भनेर अमिताभ बच्चनलाई भन्दा उनको एजुकेसन, उनको क्वालिटी, उनको लेभल, उनको डिग्निटी, उनले डिजर्भ गर्ने क्वालिटी, यो सबैलाई हेरियो। नेपालमा पनि राजेश हमालज्यूलाई त्यो आधारमा महानायक भने हो। दीपक राज गिरीज्यूले महानायक भन्नेलाई ब्लक गर्छु भन्नुभएको छ, त्यो उहाँको कुरा हो। तर तपाईँले भने जस्तै अब यसो हेर्दा ल विजय बराल वा दयाहाङ राईजीमा के चाहिँ त्यस्तो चक्लेटी फेस छ त? इन्डियामा पनि हेर्नु न, दीपक तिजौरी पनि चक्लेटी थिए, कस्ता कस्ता हिरोहरू चक्लेटी आए, सलमान खानलाई बिर्साउने, अझै यो मैले नाम बिर्सेँ, यो घर से निकलते ही कुछ दूर चलते ही भन्ने फिल्मको हिरो त सलमान शाहरुख अमिरभन्दा ह्यान्डसम, तर खोइ त अब त्यति चलेनन्।
चलेन।
त्यसकारण रूप सौन्दर्य होइन, अभिनय नै चाहिन्छ भन्ने तपाईँको कुरा छ, म सहमति गर्छु।
जस्तै नेपालमा चाहिँ अहिले कतिपयले मेगा स्टार भनिनेहरू अथवा सुपर स्टार भनिनेहरू अथवा आफूलाई चाहिँ ब्युटी क्विन सम्झिनेहरू, ह्यान्डसम बोय सम्झिनेहरू जे जति हुनुहुन्छ यो फिल्म इन्डस्ट्रीमा, उहाँहरूको एक प्रकारको दम्ब थियो नि होइन। अब ए यस्तो पनि हिरो बन्छ र, यस्तो पनि हिरोनी बन्छ र, त्यो हेर न त्यसको अनुहार, हेर न त्यसको जिउज्यान भनेर जसरी खिचिटिउरी हुन्थ्यो एक प्रकारको यो फिल्म इन्डस्ट्रीमा। तर त्यस्ताहरूको दम्ब चाहिँ तोडियो, नम्बर तोडिदेखियो होइन त, तोडियो।
तोडियो, घमण्ड तोडियो होइन। यस्तो पनि हो नि त, तपाईँको नेपालमा 2060-65 सालसम्म मङ्गोलियन फेसको मान्छे हिरो बन्न पनि लगभग मुस्किल थियो, हिरोनी त त्यो च्याउनै पर्दैन थियो होइन।
हो हो हो।
नेवार जस्तो बाहुन छेत्री, अब हद से हद नेवार, त्यसपछि तल अब त्यहाँ अरू समुदायबाट त त्यो सोच्नै सकिँदैन थियो।
होइन, समुदाय बेसको फिल्मै बन्दैन थियो। अब पहिला एकपटक नेवार, यहाँले नेवार समुदायको कुरा झिक्नुभयो, राजमती बनेका अरे एकपटक होइन, राजमतीको आसपास
राजमती बन्यो, अनि त्यसपछि अर्को के पनि सिलु भन्ने पनि बनाएको छ होइन।
सिलु,
त्यो त भाषिक फिल्म पनि भए, जस्तो तामाङको पनि बनिरहेको हुन्छ, लिम्बू राईको होइन, आफ्नो कम्युनिटी कल्चर भयो।
त्यो त पछिबाट बन्यो।
तर मैले भन्न खोजेँ मूलधारको फिल्ममा मेरुना मगर यदि आजभन्दा 15 वर्ष अगाडि स्ट्रगल गर्न गएकी भए अस्वीकृत हुन सक्थिन् क्या, 15-20 वर्ष अगाडि।
हो हो हो।
उनीमा चाहे जतिसुकै रूप सौन्दर्य होस्, जतिसुकै निखार होस्, आँखा एकदम ठुलो देखिनुपर्ने, मृगनयनी हुनुपर्ने, बारुले कमर हुनुपर्ने, अनि नाक चुच्चै हुनुपर्ने, यस्तो खालको थियो नि त। अहिले त्यो मिथक त भत्कियो होइन।
भत्कियो।
उनी अनि जसिता गुरुङ धेरै आइसके अहिले, एकदम राम्रो राम्रो कलाकार आइरहेछन्। अब दयाहाङ राईजीहरू हिरो हुने कल्पनै गर्न सकिँदैन थियो त्यो बेलामा, किनभने त्यो दर्शकको मुडलाई नै त्यसै गरी दुनियाँ नै त्यही ढङ्गले चलाएको छ जसरी चलाइन्थ्यो होइन।
हो हो। होइन, अब अहिले पनि त दयाहाङ राईलाई बाहिर फेस टु फेस भेट्दाखेरि हिरो हो र भन्ने नै धेरैले भन्छन् नि त। उहाँहरूको गेटअप, लुवाई खुवाई, हिँडाइ बोलाइ आम मानिसको साधारण जस्तो छ। हिरो भन्ने बित्तिकै त मान्छेको दिमाग अझै पनि के छ भन्दाखेरि अलिक केही न केही होला, हाइफाई होला होइन, अलिक ब्रान्डेड होला अथवा छुट्टै किसिमको होला भन्ने चाहिँ नि 2-4 मिटर परे अत्तर गनाउने होइन, चाहिँ नि लाखौँ करोडौँ पर्ने चाहिँ नि सुटबुट लगाउने होइन, कार चढ्ने अग्लो होइन, त्यस्तै होला भन्ने जुन मानसिकता त अहिले पनि त कहीँ कहीँ छ नि, त्यो हराइसकेको त छैन अहिले पनि।
होइन, तपाईँलाई म भन्छु, हिरोमा हिरोइजम चाहिन्छ, हिरो हिरो जस्तो देखिनुपर्छ, यो राम्रै कुरा हो त। हिरोइन चट्ट सुन्दरी हुनु राम्रो कुरा हो, हिरो सुन्दर हुनु राम्रो हो। त्यो बाहेक तपाईँको हिन्दी फिल्मले त यो अभ्यास उहिले गरेको थियो। इन्डियामा अमिताभ बच्चनलाई पनि डोमिनेट गरेर खेल्थे राजकुमार, उनी के राम्रो छन्, नाना पाटेकर होइन। अब इरफान खानहरूको त अझ पछाडि सुरु भयो, डेब्यू पछाडि भयो। भन्नाले हलिउडमा त यो उहिल्यै चलेको कुरा हो, त्यो सिक्स प्याकै चाहिन्छ के, त्यो धारका फिल्म पनि छन्, अहिले पनि छन् संसारमा। हिरो भन्ने बित्तिकै एकदम सर्वश्रेष्ठ सुन्दर हुनुपर्ने, उसमा छुट्टै क्वालिटी चाहिने, हिरोनीमा पनि त्यही चाहिने। तर अहिले चाहिँ यो मिथक मानक भत्कियो र हिरो हुनको लागि पहिला त हिरोइजम उसले पेस गर्नुपर्छ, कथामा डुबाउन सक्नुपर्छ दर्शकलाई। जस्तो तपाईँ जब दयाहाङजीको फिल्म हेर्नुहुन्छ, जब राजेश पायलजीको गीत सुन्नुहुन्छ, जब तपाईँले विजय बरालहरूको अभिनय हेर्नुहुन्छ, तपाईँले यिनीहरूले केही नक्कली नौटङ्की गरिरहेछन् भन्ने नै हुँदैन। त्यो त्यहाँ क्यारेक्टरभित्रै तपाईँ छिर्नुहुन्छ, उनीहरू रुँदा तपाईँ रुनुहुन्छ, उनीहरू हाँस्दा तपाईँ हाँस्नुहुन्छ। अब यहाँ पहिला के हुन्थ्यो भने मलाई अचम्म लाग्छ, एउटा कोही रोइरहेछ, यता दर्शक हाँसिरहेछन् के, त्यसको त्यो नौटङ्की जस्तो देखिने के, त्यो आँखाबाट अब रगत आइरहेको हुन्छ, रगत ठ्याक्कै चिनिने के यो नक्कली रगत हो भनेर। अब पल्साजीको पनि त्यस्तै भयो नि त, अस्ति जुङ्गाको विषयमा दारीको विषयमा टिका टिप्पणी गरे ठ्याक्कै चिनिने खालको भन्नाले कुनै समय यो चल्थ्यो, फेरि त्यो थाहा पाएर पनि मान्छे यसलाई ठिक छ भन्थ्यो, किनभने फिल्म धेरै थिएनन्, सोसियल मिडिया थिएन, टिभी थिएन, मान्छेको एक्सेस थिएन, मनोरञ्जन लिने माध्यम भने हल थियो, फिल्म थियो, वर्षमा दुई चारवटा फिल्म आउँथ्यो, त्यो सबै सफल हुन्थ्यो।
रुचाउँथे
अब हेर्नुहोस्
होइन। त्यो अझै त्यति बेला भन्दा पनि दर्शकहरूलाई त्यति बेला यो टेक्निकल नलेज पनि कम थियो भनौँ न, किनभने अहिले हरेक हात हात स्मार्टफोन छ, भिडियो एडिटदेखि लिएर हरेक कुरो त्यहाँ आइरहेको हुन्छ होइन, युट्युबले विभिन्न ज्ञान दिइरहेको हुन्छ, त्यसले गर्दा टेक्निकल नलेज पनि दर्शकमा बढ्यो।
कम थियो।
अब लरो तोरो फिल्म बनाएर हुँदैन होइन, त्यो चाहिँ नि विभिन्न त्यो काल्पनिक कथाहरूभन्दा रियल कथाहरू होइन, जस्तै गाउँघरमा लुकेको कथाहरू, जसरी अहिले ब्रोइलर कुखुरा खाने कि अर्ग्यानिक गाउँको लोकल कुखुरा खाने भन्दाखेरि लोकलै भन्छ नि त होइन, एक प्रकार त त्यो ब्रोइलर खाने पनि लहर चल्थ्यो। त्यस्तै अहिले तपाईँको सहरको पिज्जा र बर्गरभन्दा गाउँको मकै भटुरा मही नै पोसिलो रहेछ भन्ने पनि त एक थरीको आइसक्यो। ग्रिन टी सहरको चाहिँ दुध चिया भन्दा त ग्रिन टी धेरै फाइदा रहेछ भन्ने कुरोमा आइसक्यो। त्यस्तै तरिकाले तपाईँको कथा पनि त्यस्तै रियल आउनु पर्यो भन्ने तर्क पनि त छ अहिले।
यसमा दुई तिनवटा कुरा छ। पहिला माउथ पब्लिसिटी शक्तिशाली मानिन्थ्यो, जस्तो मान्छेले कहानी भन्थे कि हाम्रै क्लासमेटहरू पनि फिल्म हेर्न गएपछि सबै फिल्म हेर्न जान सक्दैन थियो, उसले कहानी सुनाएपछि 20 जनाले हेरे जत्तिकै हुन्थ्यो। अब उसले जति थपोस् जे गरोस् होइन, त्यस्ता जमाना पनि थिए। पोस्टर हेरेर सन्तुष्ट हुन्थे मान्छे, हलमा पुगेँ तर पोस्टर हेरेर आएँ भन्ने पनि हुन्थे। टिकट ब्ल्याकमा बिक्थ्यो होइन, सोहरू त्यत्तिकै खचाखच हुन्थे। ब्ल्याकमा टिकट बेचेर घर बनाउने मान्छे मैले देखाएको छु। भन्नाले अब जमाना त्यस्तो छैन। अब अनलाइन बुकिङ के के भनेको छ तैपनि बिक्दैन, त्यति जाँदैन, किनभने मान्छेलाई रुचि कम छ, मान्छे व्यस्त भए, पहिला जस्तो फुर्सद पनि छैन, नम्बर एक। दोस्रो, गाउँघरमा फिल्म हेर्ने इन्भाइरोमेन्ट छैन अहिले, हलहरू भत्काइहाले, मल्टिप्लेक्समा जान सक्दैन सर्वसाधारण, अथवा मिडल क्लासलाई पनि जान मुस्किल छ, पपकर्न खानु पऱ्यो, पिज्जा खानु पऱ्यो, के गर्नु पऱ्यो। अनि अर्को कुरो मैले तपाईँलाई भने, अहिले चाहिँ फेरि फिल्मलाई हिट गराउने हो भने सोसियल मिडिया चाहिँदो रहेछ। सोसियल मिडियामा एउटा वेब आउँछ, तरङ्ग। चुनाव त जिताइदियो, फिल्मको कुरै छोड्नु न, फिल्म भनेर त इन्टरटेनसँग पनि सम्बन्धित हो। एउटा वेब पूर्णबहादुर सारङ्गीको सोसियल मिडियामा यसरी आयो कि प्रबुद्ध मान्छेले यसरी लेखे कि त्यो हेरे, त्यसमा क्वालिटी पनि थियो, तर प्रचार पनि हात हातै भयो। एउटा कुरा यो। दोस्रो कहिले के हुन्छ भने मैले विभिन्न दिग्गज गायकहरू, निर्देशक, कलाकारलाई सोध्छु कि जस्तो तपाईँको सबभन्दा मन परेको फिल्म कुन, तपाईँको सबभन्दा आफूले गाएको मन परेको गीत कुन, तपाईँले डिरेक्सन गरेको सबभन्दा राम्रो म्युजिक भिडियो वा फिल्म कुन भन्यो, ठिक विपरीत उत्तर आउँछ जो हामीले सुन्न चाहेका छौँ। मैले राजपाल राईज्यूलाई, रामकृष्ण ढकालज्यूलाई गएर सोधेँ भने मैले यसो उत्तर चाहिँ सबभन्दा बढी हिट खाएको गाना भन्नु होला भन्ने हुन्छ, तर भन्नुहुन्न थियो। तपाईँले भन्नु न, तपाईँले यति बेजोड इन्टरभ्यू गर्नुहुन्छ, तपाईँलाई मन परेको इन्टरभ्यू भाइरल नहुन सक्छ, मन नपरेको कुरो चाहिँ छ्यास छ्यास्ती जान सक्छ। भाइरल हुने, हिट हुने कुरो भनेको संयोग पनि हो। मैले दिएका हजारौँ इन्टरभ्यूहरूमध्ये मलाई मनपर्ने इन्टरभ्यू खासै भाइरलै हुँदैन। मलाई खासै आफूलाई हेर्नै मन नहुने हुन्छ नि, कुनै कुनै कहिलेकाहीँ अल्छीमा दिएको त्यस्तो भाइरल भइरहेको हुन्छ।
त्यस्तो चाहिँ बाहिर जान्छ।
भनेपछि फिल्म भनेको सक्सेसफुल हुन एउटा संयोग पनि हो, हल्ला पनि हो, क्वालिटी पनि हो, धेरै चिज हो र भाग्यमानी पनि हुनुपर्छ। कुनै कुनै अति राम्रो प्रडक्सन ल्याउँदा पनि बिक्दैन क्या, कुनै कुनै ठिकठिकै खालको कमर्सियल चिज पनि लटालट बिकिरहेको हुन्छ। यो बजारीकरण कसरी गर्ने, मार्केटिङ कसरी गर्ने, प्याकेजिङ कसरी गर्ने, त्यसको पनि केही कुराहरू होला।
हस्, thank you sir यहाँलाई।
ल, धेरै धेरै धन्यवाद। अन्तिममा हर्क साम्पाङज्यूको फोटोको विषयमा अहिले साथीभाइहरूले विभिन्न चर्चा गरेको सुने। अब यसो हेर्दा त तपाईँको त साह्रै हिरो फोटोहरू पो आइरहेछ हौ होइन, आफ्नो दम्पतिको फोटो त्यो त हाल्नु पऱ्यो नि, मेमोराइज हो त्यो। त्यो मेमोराइजलाई उहाँले आफैमा राख्नु हुँदैन। म भन्छु तपाईँका एल्बममा भएका फोटोहरू मोबाइलले खिचेर हाल्नुहोस्, किनभने त्यो बेलामा सोसियल मिडियामा खिचेको फोटो होइन, त्यो मोबाइलमा खिचे पक्कै होइन। आफ्नो एल्बमबाट म पनि राख्छु कहिलेकाहीँ होइन। ओल्ड is gold भन्छ, बिङ नोस्टाल्जिक, फ्ल्यासब्याकमा जानुपर्छ र कसैले पनि समाजलाई जस्तो उहाँको पास्ट कति घना कपाल छ, कस्तो व्यक्तित्व छ होइन, हेर्दा पनि त्यति ह्यान्डसम, कति सुन्दर फोटो क्या, म पनि चकित परेँ उहाँको जोडी, मानौँ हिरो हिरोइन जस्तो होइन, हिरो व्यक्तित्व। अब हर्क साम्पाङ पनि एउटा हिरो हो, सोसियल हिरो हो नि त, हिरोज अफ नेपाल भन्न मिल्ने। त्यसकारण उहाँलाई यो काममा प्रोत्साहित गरौँ र उहाँका अझ दुर्लभ पुराना राम्रा फोटाहरू हाल्दै जानुहोस्। हामी यही भनौँ, काम त तपाईँले गजबै गर्नुभएको छ आदरणीय विकासवादी महान मेयर हर्क साम्पाङज्यू, तपाईँलाई प्रगतिको शुभकामना पनि छ। मैले त उहाँलाई सिंहदरबारको ड्राइभिङ सिटमा बसेर नेपाल हाँक्ने शुभेच्छा पनि व्यक्त गरेको छु। यही भनौँ। Thank you.